काठमाडौँको तीनकुनेमा शुक्रबार गरेको प्रदर्शन, तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा पक्राउ परेका राजावादी नेता कार्यकर्ताहरूलाई आज अनुसन्धानका लागि म्याद थप गरिँदैछ। आन्दोलनको दिन राति पक्राउ परेको र भोलिपल्ट शनिबार भएकाले आज आइतबार उनीहरूलाई अनुसन्धानका लागि म्याद थप गर्न लागि हो। हिंसात्मक आन्दोलनका क्रममा 123 जना पक्राउ परेका छन्, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, राजावादी अभियन्ता स्वागत नेपाल, दुर्गा प्रसाईको रोयल टास्क फोर्सका कमान्डर लगायत रहेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। आन्दोलन भड्काउने मुख्य व्यक्ति दुर्गा प्रसाई भने अझै फरार रहेका छन्। पक्राउ परेका मध्येहरूबाट स्क्रिनिङ गरेर म्याद थप गराई अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। अमानवीय, अमर्यादित एवं गैर कानूनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूमध्ये कसलाई कुन मुद्दा लगाउने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल, पशुपति खड्का, पुष्कर खतिवडा सहितका 9 जना विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा म्याद थप हुने बताइएको छ। उनीहरूलाई आन्दोलन भड्काउन भूमिका खेल्ने हार्ड कोरको रूपमा पनि परिभाषित गर्दै प्रहरीले मुद्दा प्रक्रिया अघि बढाउन लागेको हो। उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध कसुरसँगै ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, आगजनी, संगठित अपराध, ज्यान सम्बन्धी कसुर, आगजनी जस्ता मुद्दा चलाउने प्रहरीको तयारी छ। 15 गते भएको राजावादीको हिंसात्मक आन्दोलनका क्रममा एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो। यसबीच नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणा, टीकाराम यात्री लगायतका केही व्यापारी सञ्चारकर्मीमाथि शुक्रबारको लुटपाट र आगजनीको मतियार बनेको आरोप लागेको छ। पूर्व अध्यक्षहरू कुश कुमार जोशी, विनोद बहादुर श्रेष्ठ, पूर्व उपाध्यक्षहरू भास्कर राज राजकर्णिकार, दिनेश श्रेष्ठ, किशोर प्रधान समले राजावादीहरूको समर्थनमा विज्ञप्ति निकालेका थिए। पूर्व उपाध्यक्ष तथा नेपाल वायु सेवा निगमका सञ्चालक किशोर प्रधान, नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष सुरेन्द्र वीर मालाकार समले आन्दोलनलाई समर्थन गरेका छन्। उनीहरूसँगै युवराज घिमिरे, टीकाराम यात्री, मनिषा कोइराला, जीवराम भण्डारी, सर्वेन्द्र खनाल सम्मको नाम समेत राजावादीहरूको आन्दोलनलाई समर्थन गर्दै निकालिएको विज्ञप्तिमा समावेश छ। उनीहरूले विज्ञप्ति जारी गर्दै परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था भयो भने त्यसको जिम्मेवार स्वयं सरकार हुने चेतावनी दिएका थिए। दुर्गा प्रसाई नेतृत्वको राजावादी आन्दोलनलाई जनताका शान्तिपूर्ण आवाज र मागको संज्ञा समेत दिएका थिए, तर छलफलमा सहभागी भएको भिडियो सहितको विज्ञप्ति जारी भए पनि उनीहरूले आफूहरूको हस्ताक्षर समेत नरहेको विज्ञप्तिमा आफूहरूको संलग्नता नरहेको यात्री दीपकराज गिरी लगायतले सामाजिक सञ्जालबाट नै खण्डन पनि गरेका छन्।